कञ्चनजङ्घा, मकालु र कुम्भकर्ण हिमालको फेदैमा छाती फुलाएर बसेको साउने डाँडा, बादलुको सेतो पर्दाभन्दा माथि रहेका भेडीगोठ र खर्कहरू, हजारौंको सङ्ख्यामा निष्फिक्री चरिरहेका भेडा, घोडा र चौरीहरू, जीवनलाई शान्त बनाउन धन सम्पत्तिको मोह समेत त्यागेर स्वर्गको अनुभूति लिन गोठको जीवनमै रमाइदिने मानिसहरू, गोधुली साँझका सुनौला किरणहरूमा अत्तालिँदै भौतारिने पागल जस्तै उडिहिँड्ने बादलहरू, यिनै विभिन्न विशेषतालाई जन्माएर पालिरहेको उच्च शिखर हो साउने डाँडा। साउने डाँडाले हजारौं जीवजन्तुहरूलाई युगौंदेखि आफ्नो छातीमा उम्रिएका दुधहरू चुसाएर पालिरहेको छ। तर ऊ आफू खुसी छ कि छैन त्यो कसैलाई थाहै छैन, कसैलाई वास्तै छैन। ऊ कहिलेकाहीँ बादलुको घुम्टोभित्र लुकिदिन्छ अनि कहिलेकाहीँ तेज हावाको मुस्लो निकाल्दै रिसाइदिन्छ अनि कहिलेकाहीँ हिउँको सेतो च्यादर ओढेर मस्त निदाइदिन्छ। हो, यही नै हो साउने डाँडाको परिचय। आज हामी यही साउने डाँडाको काखमा जाँदैछौँ हजारौँ भेडा र घोडाहरू लिएर। आजको भिडियो तपाईहरू पनि प्रकृति प्रेमी हुनुहुन्छ भने पक्कै मन पर्नेछ भन्दै अब यात्रा सुरु गरौँ है त त्यही साउने डाँडातर्फको। हिमालको काखैमा लमतन्न भएर सुतिरहेका फाटै फाटहरूले भरिपूर्ण भएको स्वर्गभूमि घोडे डाँडाबाट यहाँहरू सम्पूर्णमा नमस्कार। हाम्रो भिडियोको इन्ट्रो हेरेर यहाँहरूले थाहा पाइसक्नु भएको होला आज हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भनेर। आज हामी यो सुन्दर फाटै फाटहरूमा चरिरहेका भेडा, घोडा र चौरीहरूको जनजीवन निहाल्नेछौँ, यहाँको गोठको जीवन अवलोकन गर्नेछौँ अनि पुग्नेछौँ साउने डाँडा, जुन चाहिँ यहाँका सम्पूर्ण डाँडाकाँडाहरू मध्येको राजा रहेको छ, सबैभन्दा उच्च स्थानमा रहेको डाँडा। त्यही साउने डाँडासम्म आज हामी जाँदैछौँ। र खास चाहिँ आज के छ भने हामी भेडासँगै साउने डाँडा जाँदैछौँ। यो घोडे डाँडाबाट आज एउटा भेडीगोठ साउने डाँडातर्फ सरुवा हुँदैछ। हामी तिनै भेडाका तातीहरूसँग रमाइला दृश्यहरू अवलोकन गर्दै साउने डाँडातर्फ जाँदैछौँ र साउने डाँडा पुगेर त्यहाँबाट देखिने स्वर्ग झैँ सुन्दर दृश्यहरू पनि अवलोकन गर्नेछौँ। आजको भिडियो साँच्चै नै प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको अनि यो क्षेत्रमा रहेका गोठको जीवनको केही कथाहरूलाई पनि समेटिएको निकै नै रोचक पनि हुनेवाला छ। तपाईहरूलाई पक्कै पनि मनपर्छ नै भन्ने आशा पनि गरेको छु र भिडियोलाई चाहिँ नछुटाइकन अन्तिमसम्म हेरिदिनु हुन अनुरोध पनि गर्दछु। हामी मुन्दुम गोठ स्टेमै बसियो हिजो आएर र अहिले बिहानै यहाँको भाउजूले कफी बनाउँदै हुनुहुन्छ। यो चौरीको दुधको कफी, यो खाएर अनि हामी माथि लाग्छौँ साउने पिकतर्फ। अनि यतापट्टि यहाँनिर चौरीको छुर्पीहरू पनि प्रशस्तै राखिएको देख्न सकिन्छ। यहाँ चाहिँ छुर्पीहरू बिक्री पनि गरिन्छ र यो छुर्पी चाहिँ प्रति गोटा 100 रुपियाँ पर्छ।
केजीको 1200 भन्दै हुनुहुन्थ्यो भाउजूले। एकदमै यो छुर्पी तपाईहरुलाई चाहिएको छ भने पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अनि यतापट्टि चाहिँ विभिन्न पुराना किसिमका यो लोप हुन लागेका विभिन्न चिजहरू राख्नु भएको छ। यहाँ ढोल राख्नु भएको छ, चमर राख्नु भएको छ। यो थुन्से कि बुने हो भाउजू?
खुम्चे भुमे सबै लोको।
बुमे होइन। अनि यो चाहिँ के हो? यो चाहिँ यसलाई चाहिँ के भन्छ?
तन्जुङ।
तन्जुङ। यो चाहिँ के को लागि प्रयोग हुन्छ?
ए बाइकतिर के के टमाटर समाटर बोकेर हिँड्नु हो कि।
अनि यो त खुकुरी त अनि मार हान्ने खालको रहेछ त यो। वा, यो भोजपुरे खुकुरी नै हो कि खोटाङमै बनाएको?
खोटाङे।
यो त गतिलो छ जस्तो छ त।
मामा तिमीहरू।
ओहो, मामा तिममा बनेको। अनि यो छुर्पी तपाईँहरूले 1200 रुपियाँ किलो 100 रुपियाँ पिस भन्नुभएको छैन? ल, यहाँ छुर्पी हेर्नुहोस् कति धेरै छ। अनि यहाँ बनाउँदै गरेको पनि देख्न सकिन्छ है। यसरी पेलेर मेसिनमा अनि यसरी यहाँ सुकाउनुपर्छ। यसलाई काटेकै छैन, अब काट्न बाँकी छ। अनि यहाँनिर एउटा दुःखको कुरा चाहिँ के छ भने पानीको चाहिँ बिजोग छ यो ठाउँमा, बोकेर ल्याउनुपर्छ। भाउजूले यो दुई खेपमा बोक्नु भएको अरे होइन, तीन खेपमा। यहाँ तल हाँस पोखरी छ, अहिले हामी जानेछौँ। त्यहाँबाट चाहिँ बिचरा भाउजूले उकालै उकालो बोकेर ल्याउनु भएको। यो मुन्दुम गोठ स्टेमा सबै कुरा राम्रो छ, पानीको चाहिँ अलिकति सुविधा छैन। अनि अब यहाँ भाउजूले कफी बनाउँदै हुनुहुन्छ, चौरीको दुधको होइन? ल, चौरीको दुधको कफी खाएर हामी साउने पिकतर्फ जानेछौँ। यहाँनिर पुराना अर्ग्यानिक सामानहरू अनि यो रक्सी खाने कठुवाहरू पनि रहेका छन् भने मलाई यहाँनिर चाहिँ एउटा के आकर्षित लाग्यो भने यो खुकुरी। यो खुकुरी चाहिँ खोटाङमै बनेको खुकुरी। यो कट्टी जत्रै छ, यो कत्रो छ, बाहिर लगेर हामी हेर्दैछौँ है त। मार हान्ने खुकुरी। यहाँ चाहिँ अब भेडा काटेर यहीँ खान पनि सकिन्छ होइन। अनि यहाँ चाहिँ एकदमै ठुलो छ, यो कत्रो छ, हेरौँ है त। ओइ झन्डै झऱ्यो आफै। ल हेरौँ है, वाउ खुकुरी काँधैमा हाल्ने खालको खुकुरी रहेछ, मार हान्ने खुकुरी अरे क्या यो।
काँधमा हालेर हिँडौँ न त, कतिजना मान्छे भाग्दा छन्।
वाउ, अलिक धेरै नचलाउनु भएको रहेछ त, हल्का छ फेरि यो, हल्का चाहिँ लामो भएन
हातमा बोकेर गुड्डु कुद्नु त कतिजना मान्छे भाग्दैन।
है। त्यसो नगरौँ, मलाई मन परेर देखाएको मात्रै हो। ल ठिक छ। अब चाहिँ हामी कफी खान लागेका छौँ। यहाँको चौरीको दुधको अर्ग्यानिक कफी भाउजूले रेडी गरिदिनु भयो। यो खाएर ज्यान तताएर अनि हामी साउने पिकतर्फ जानेछौँ।
क्यामेरालाई नचलाइ खानु हुँदैन। कसो अरे?
यो मुन्दुम गोठ स्टेमा चाहिँ यो होलिस्टे गाई पनि रहेछ, एकदम ठुलो। कति दुध दिन्छ यसले? हजुर, 16 दुई पाथी दुध दिन्छ अरे यसले चाहिँ। होलिस्टे गाई यो यहाँ बाहिरबाट ल्याएर क्रस गराएर जन्माएको। अब हामी यहाँबाट साउने पिकतर्फ जाँदैछौँ। एकदमै सुन्दर ठाउँ। यो मयङ डाँडाको सबैभन्दा उचाइमा अवस्थित ठाउँ पनि हो र सबैभन्दा सुन्दर ठाउँ पनि हो। हामीले धेरै पटक यो क्षेत्रको भ्रमण गऱ्यौँ, तर यो साउने पिक चाहिँ हामी आजसम्म पुगेका छैनौँ। यो पटक चाहिँ हामी आज दिनभरि बसेर भए पनि साउने पिक जानै पर्छ भनेर चाहिँ साउने पिकतर्फ जान लागिरहेका छौँ। अनि यतापट्टि हाम्रो ब्याकग्राउन्डमा एकदमै सुन्दर दिल्पा डाँडा, दिल्पा नागी डाँडा देखिरहेको छ भने तल होमस्टे पनि देखिरहेछ। एकदमै सुन्दर छ यतिखेरको मौसम र मौसम पनि घरिघरि खुल्ने घरि धुम्मिने यस्तै प्रक्रिया चलिरहेको छ। यतापट्टि बिहानै बाख्राहरू चर्न बाहिर निस्किसकेका छन् भने माथि माथि चौरीहरू पनि चरिरहेको देख्न सकिन्छ। यहाँनिरबाट तल हाँस पोखरी पनि देखिरहेको छ। हामी केही क्षण पश्चात हाँस पोखरीतर्फ पनि जानेछौँ र यतापट्टि जति हेरे पनि मन नअगाउने हरियाली फाँटै फाँट छन्। यो चाहिँ भोजपुरपट्टिको भूभाग पर्छ, भोजपुर जिल्लाको ट्याम्के मयु गाउँपालिका भने यो पर नागी डाँडाभन्दा अझै उता चाहिँ यस्तै डाँडा छ अर्को पनि, मातिम डाँडा। त्यहाँदेखि उताको भूभाग चाहिँ खोटाङतर्फको भूभाग पर्छ। त्यसैले मैले यो क्षेत्रलाई खोटाङ र भोजपुरको सिमानामा अवस्थित ठाउँ पनि भनेको छु। फेरि कतिपय दर्शकहरूलाई यो त भोजपुर हो नि भन्ने लाग्न सक्छ, तर पर पर खोटाङको भूभागहरू पनि पर्दछ। हामी खोटाङतर्फको भूभागहरू पनि हेर्न केही क्षणपछि जाने नै छौँ।
वाउ, यी चौरीहरूलाई कति आनन्द होला, यस्तो चौरमा मस्त सुतिरहेछन्। एउटा डाँडो कटेर हामी फेरि अर्को डाँडोतर्फ आउँदैछौँ। यहाँनिर अर्को फेरि उच्च स्थान छ। यहाँबाट उता कटेपछि मकालु हिमाल, विभिन्न हिम श्रृङ्खलाहरू, सिलिचुङ डाँडा जुन हामी भोलि यात्रा गर्दैछौँ त्यो सबै दृश्य पनि देखिन्छ। तर कुहिरो लागिरहेछ, देखिन्छ देखिँदैन, हामी हेर्नको लागि त्यतैतर्फ जाँदैछौँ। यहाँनिर एउटा भेडागोठ छ। भेडागोठ हो तपाईँहरूको?
नमस्कार हजुर,
ल नमस्कार,
ए प्लास्टिक गढीबाट मैले चाहिँ हजुर नेतृत्व गरिरहेको छु।
केपिलास गढीबाट हाम्रो खोटाङ्गे दाइ नै हुनुहुन्छ।
हजुर
अनि हजुर भेडा पालन कि के छ हजुर?
भेडा, हजुर भेडा, भेडा अहिले जम्मा गरेर 400-500 जस्तो छन्।
कति भेडा छ? 400-500 भेडा छ।
हजुर
वाउ, केपिलास गढीको वडा नम्बर कति?
एक
एक हजुरको नाम पनि भनिदिइहाल्नु न।
मेरो पृथ्वीराज राई। हजुर हजुर
पृथ्वीराज राई, वार्ड नम्बर 1बाट भेडा पालन गर्नुहुन्छ।
हजुर
यो लोपोन्मुख पेसा तपाईँले अँगाल्नु भएको छ, एकदम गौरवको कुरा पनि हो।
हजुर।
अब भेडा कतिखेर लाने उता उसतिर?
अब आज चाहिँ हामी साउने मुभ हुँदैछौँ एकैछिन त।
हजुर, साउने जाने भन्ने कुरा हामीले पनि सुन्यौँ।
हजुर हजुर
अब तपाईँहरूसँगै फलो गर्दै जाउँ भन्ने हाम्रो पनि धारणा छ क्या आज।
जाउँ हजुर, जाउँ हजुर, जाउँ हजुर।
हुन्छ हुन्छ, खाना खान रेडी गर्दै हुनुहुन्छ।
तपाईँको त मैले धेरै हेरिरहेको छु नि।
हजुर, कति महिना भयो यहाँ बसेको?
यहाँ बसेको त हामी त लगभग एक हप्ता जस्तो मात्रै भयो।
हजुर हजुर,
यहाँ घाँस चाहिँ पलाट पिलिटै उडाइहालेछन्, अनि हामी चाहिँ उँभो लाग्दैछौँ हजुर।
ए अब साउने पिकमा गएर त्यतै भेडा राख्नुहुन्छ, त्यहीँ गोठ बनाएर बस्नुहुन्छ।
अब हजुर हजुर त्यतै हो। त्यहीँ छ गोठ, अलरेडी छ गोठ, अलरेडी गोठ छ, यस्तै छ यहाँ।
कति समयसम्म बस्नुहुन्छ त्यहाँ? अलरेडी गोठ छ। हजुर, ए त्यहाँ कति समय बस्नुहुन्छ?
हामी त त्यहाँ त अब अहिले भनेको असार होइन हजुर, असार साउन भदौ अन्तिम असोजतिर मात्रै आउँछौँ यता त।
हजुर हजुर, असोजतिर यता फर्किनुहुन्छ।
हजुर
अनि यो त्यति अग्लो डाँडा 3333 मिटरको उचाइमा तपाईँहरूलाई बस्न सहजै हुन्छ?
एकदमै हजुर सहजै छ।
अब सहज नभए पनि बाध्यताले पनि हुनु पर्यो होइन?
पहिला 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 हजुर बाध्यता प्लस अहिले पहिलाको हेरेर धेरै सहज हो। पहिला त अब हाम्रो बुवाहरूको पालामा त घरदेखि नै भारी बोकेर ल्याउनु पर्ने, अहिले त अलिकति यहाँ पर तिन तालेसम्म रोड छन्, यहाँ धोत्रेसम्म छन्, घोडा लग्यो ल्यायो होइन हजुर।
हजुर छ। अनि हजुरहरूको चाहिँ यो पुर्खौली पेसा पनि हो, बाबुबाजेले पनि गर्नुभएको थियो?
पुर्ख्यौली पेसा नै हो, म त सानोदेखि नै गरेको हो।
ए
स्कुल पनि पढ्यो अलिअलि त, यस्ता तर भए पनि पुर्ख्यौली नै भन्दा पनि हुन्छ।
हजुर। अनि यो भेडा पालनबाट हजुरहरूलाई चौरी पनि थियो।
भेडामा चाहिँ खासै थिएन, चौरीमा थियो पहिला हाम्रो। हजुर पहिला चाहिँ
हजुर, यसबाट तपाईँहरूलाई फाइदा हुन्छ त?
फाइदा र बेफाइदा भन्दा पनि यसो हजुर मन भुलाउने, मन भुलाउने हजुर मान्छे केही न केहीमा इङ्गेज भइरह्यो भने अलिक राम्रो हुन्छ नि त होइन हजुर।
मन भुलाउने मेलो, यो ठाउँ नै स्वर्ग जस्तो छ होइन? यहाँ बस्दाखेरि चाहिँ भइराख्यो। हजुर, यहाँ बस्दाखेरि कुनै रोग पनि लाग्दैन, यहाँको अर्ग्यानिक खानेकुरा खान पाइन्छ, त्यसै गरी यहाँको सुन्दर प्रकृतिसँग रमाउन पाइन्छ होइन?
हजुर हजुर हो त्यही हो हजुर हजुर।
मुख्य कुरा त त्यही त हो। हुन्छ, हामी केही क्षणपछि तपाईँसँग गफ गर्ने नै छौँ। हामी एकचोटि भेडा हेर्न गयौँ है त तपाईँहरूको।
ए हस् त हजुर, हस् हस्।
हस्, हुन्छ। भेडा पाल्नु उहाँको बाध्यता पनि होइन, फाइदा र बेफाइदाको कुरा पनि छैन। यो स्वर्ग जस्तो सुन्दर भूमिमा एक त रहर पनि हो, साथै आत्मा शान्तिको लागि पनि उहाँले यो पेसा अँगालेको देखियो। यो लोपोन्मुख पेसालाई संरक्षण पनि गर्नुभएकोमा उहाँलाई हृदयदेखि नै धन्यवाद पनि छ। अब चाहिँ हामी यो फाटैभरि भेडाहरू चरिरहेको अनि बसिरहेको ठाउँमा आइसकेका छौँ। यहाँ करिब 500 को हाराहारीमा भेडाहरू रहेका छन् र यी भेडाहरू चाहिँ आज यो स्थानलाई छोडेर पर साउने पिकतर्फ लाँदै हुनुहुन्छ अरे यहाँको भेडा पालन गर्ने दाईहरूले। अब हामी पनि उहाँहरूसँगै यी भेडा सँगसँगै साउने डाँडातर्फ जाने नै छौँ। अनि यतापट्टि पर पर घोडाहरू पनि चरिरहेका छन्, हामी त्यतातर्फ पनि जानेछौँ। र भेडाहरूको यो बथान हामी केही बेर अवलोकन गर्छौँ। र यतापट्टि दाईहरूले भेडा दुहुन पनि लाग्नुभएको छ। भेडाको चाहिँ दुध घिउ पनि बन्छ है, कतिलाई थाहा छ कतिलाई थाहा छैन। अनि यहाँनिर दुहुँदै हुनुहुन्छ, हामी त्यो पनि हेर्नेछौँ।
र यहाँबाट पारिपट्टि चाहिँ सिलिचुङ डाँडा पनि देखिन्थ्यो, अलिअलि देखिरहेको छ। हामी भोलि सिलिचुङतर्फको यात्रा पनि गर्नेछौँ। र मकालु हिमालहरू पनि यहाँबाट नजिकै देखिन्थ्यो, तर अहिले कुहिरोले पुरै ढाकिसकेको अवस्था छ। भेडा दुहुँदै हुनुहुन्छ,
भेडा दुधै हुनुहुन्छ।
एउटाले कति दिन्छ?
एउटाले त खासै धेरै दिँदैन, यति थोरै दिन्छ, तर त्यहाँ ट्याक्कै त्यति नै पानी एड गर्नुपर्छ।
ए
पानी
उतैले खाइदिन्छ उता।
कतिवटा चाहिँ दुहुना छन् तपाईँहरूका?
हाम्रो 12-14 कति छ।
12-14वटा चाहिँ दुहुना छन्।
हजुर
ए यो भेडाको घिउ त औषधि पनि हुन्छ भन्छन्।
अब अर्कोको पालो आयो दुने।
हो नमस्कार भाइ।
यहाँ चाहिँ खोटाङ जिल्लाको केपिलास गढी गाउँपालिकाको दाईहरूले भेडा पालन गर्नुहुन्छ, समूहमा गर्नुहुन्छ। उहाँहरूको भेडा चाहिँ समग्रमा करिब 500को हाराहारीमा छन् र आज यी भेडाहरू यो ठाउँबाट ठाउँ सरेर माथि मयुङ डाँडाको सबैभन्दा उच्च स्थान साउने पिकतर्फ जाँदैछन् र अब 2-3 महिना भदौसम्म चाहिँ लगभग त्यतै बस्छन्। जुन साउने पिक यता पर रहेको छ, हामी त्यहाँ सायद भेडासँगै जान्छौँ होला। यो पर रहेको अग्लो डाँडा चाहिँ साउने डाँडा रहेको छ र उहाँहरूले अब खाना खाएर अनि त्यसपछि उहाँ लानुहुन्छ भेडा र उहाँहरूको गोठ पनि उहाँ अलरेडी छ अरे भन्ने कुरा पनि सुनियो। र अब यो चाहिँ एउटा लोपोन्मुख पेसा पनि हो। पछिल्लो समय मानिसहरूले भेडा पालन छोडिसकेको अवस्था छ, तर उहाँहरूले संरक्षण गर्नुभएको छ यो पेसालाई। एकदमै सकारात्मक कुरा पनि हो यो चाहिँ। मौसम खुल्दा कञ्चनजङ्घा, कुम्भकर्ण र मकालु हिमालका श्रृङ्खलाहरू आँखै अगाडि टल्किने यो स्वर्गभूमिमा गोठालो जीवनमै भए पनि बस्न पाउनु भनेको ठुलो भाग्यको कुरा नै हो जस्तो लाग्छ मलाई। यहाँ गोठको जीवन बाँचिरहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई हृदयदेखि नै आभार पनि व्यक्त गर्दछु र उहाँहरूको कामप्रति सम्मान पनि व्यक्त गर्दछु। उहाँहरूले नेपालमा पछिल्लो समय लोप हुनै लागेको पेसालाई अँगालेर अलिकति भए पनि संरक्षण गर्नुभएको छ। यहाँबाट पारी हेर्दा मकालु हिमालहरू पनि अहिले खुलेर केही देखिरहेका छन् भने यतापट्टि घोडाको बथानहरू मस्त निदाइरहेका छन्, कुनै भने कुनै यहाँ चरिरहेका छन्। यतापट्टि घोडै घोडा छन् तलसम्म, घोडाको बथानै बथान।
पार गरेपछि यहाँ घोडा भेट्नु, यो घोडा डाँडा अर्थात् भेडा पनि गर्छ, घोडा पनि कोही चर्दै, कोही बस्दै, कोही आराम गर्दै, कोही घाँस खाँदै।
ल साथीहरू आउनु है छिटो छिटो गरेर, साउने डाँडा जानु पर्यो नि त।
एकदमै सुन्दर अनि एकदमै उचाइको ठाउँ साउने। घरिघरि बादलको घुम्टो खोलेर हिमालका श्रृङ्खलाहरू हामीसँग लुकामारी खेल्छन्। कतै स्वर्गको पर्दा पो खुलिहाल्छ कि भनेर हामी पनि प्रतीक्षा गर्दै अगाडि नै बढिरहन्छौँ। यहाँबाट देखिएको हिमाल चाहिँ मकालु रेन्ज अलिअलि देखिरहेछ, घरिघरि धुम्मिन्छ, घरिघरि खुले जस्तो गर्छ। अनि यहाँ वरिपरि फुलै फुल फुलेको छ, यो बैगुन कलरको। यो पाखैभरि धेरजसो यही फुलहरू पनि रहेको छ। यो यहाँको रोइथाने फुल पनि हो, यहाँको स्थानीय फुल, एकदमै सुन्दर छ यो। यतापट्टि पनि तल तल घोडाहरू चरिरहेका छन्। यहाँ चाहिँ सयौँको सङ्ख्यामा घोडाहरू रहेका छन्। यो मयुङ क्षेत्रमा लगभग 500 भन्दा माथि घोडाहरू रहेका छन् र यो घोडे डाँडा भन्ने क्षेत्रमा पनि यहाँ टन्नै घोडाहरू छन्, चरिरहेको देख्न सकिन्छ। र यतापट्टि पनि घोडै घोडाहरू चरिरहेका छन्। अब हाम्रो लक्ष्मी सर त पहिला पनि आउनुभएको, मिलन पनि पहिला आएको, हाम्रो यो मोरङको भाइ चाहिँ यसपटक आएको। कस्तो लागिरहेछ भनिदिउँ त?
एकदम राम्रो, सुन्दर छ।
कति सुन्दर लाग्यो त?
हरियाली हरियो एकदम 100मा 100
धेरै कि 100मा 100 नै दिने हो? फेरि फेरि पनि आउने होला नि यो ठाउँ।
एकदम आउने मौका मिल्यो भने।
ल ठिक छ। ल हामी यो मयङ डाँडाकै सबैभन्दा उचाइमा अवस्थित साउने डाँडा जाँदैछौँ, जसको उचाइ समुद्री सतहबाट 3333 मिटरको उचाइमा अवस्थित छ उक्त स्थान। र अहिले कुहिरो लागेर धुमिने अवस्था पनि छ, घरि खुल्ने घरि धुमिने भइरहेको छ। अब त्यहाँ पुग्दा सायद खुल्छ होला। हामी त्यहाँ गएर त्यहाँबाट देखिने वरिपरिको सुन्दर दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, हामी साउने डाँडातर्फ जाँदैछौँ अनि परबाट भेडाहरू पनि आज ठाउँ स्थानान्तरण गरेर साउने डाँडातर्फ नै ल्याइँदैछ। हामी सँगै भेडा केही अगाडि आउँदैछन् भने हामी केही यता साउने डाँडातर्फ छौँ र यहाँबाट भेडाहरू लहरै एउटै लाइनमा हिँडिरहेको दृश्य हेर्दा साह्रै रमाइलो हुँदो रहेछ। अनि यो फाँट जहाँ हरियाली छ यतिखेर, यो दृश्यले त झन् मन्त्रमुग्ध नै बनाइदिन्छ। साँच्चै नै हामीले मानव जातिले कल्पना गरेको स्वर्ग यस्तै नै हुन्छ होला, यस्तै हरियाली, यस्तै सुन्दर, अनि चारैतिर हिमालै हिमाल देखिने, अनि यिनै फाँटहरूमा वस्तुहरू चरिरहेको, भेडा, घोडा, चौरी, विभिन्न वस्तुहरू चरिरहेको यति सुन्दर दृश्य सायद कल्पनाको स्वर्ग त यही नै पो हो कि जस्तो पनि लाग्छ।
के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाई, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ढुङ्गाको धारा, धारामा देउता, देउताकै संसार, डाँडा र काँडा हरियो वन, देउराली पुजेर। हे ढुङ्गाको धारा, धारामा देउता, देउताकै संसार, डाँडा र काँडा हरियो वन, देउराली पुजेर। अब हामी अर्को ओह्रालो लागेर फेरि अर्को डाँडा काट्दैछौँ साउने पिक पुग्नको लागि। हामी 500 भेडाको बथानसँगै माथि मयुङको टप यो साउने डाँडातर्फ जाँदैछौँ। यहाँ भेडाहरू लगभग 500को हाराहारीमा छन् अनि यिनीहरूलाई चाहिँ पर सुके पोखरी भन्ने ठाउँबाट आज गोठ सारेर माथि साउने डाँडा लगिँदैछ। अघि पनि मैले जानकारी गराइसकेँ र हामी पनि यिनीहरूकै पछि पछि लागेर जाँदैछौँ। साह्रै रमाइलो दृश्य, यी भेडाहरू एकै लाइनमा हिँडिरहेको छन् मिलेर। हुन त भेडाको जात भनिन्छ, तर यिनीहरूको अनुशासन चाहिँ यति हुन्छ कि यिनीहरू दायाँ बायाँ भाग्लान् हराउलान् भन्नु पर्दैन। यिनीहरू एउटै हुलमा एउटै बथानमा सँगै बस्न चाहन्छन्। र यिनीहरूको अर्को एउटा कुरा के पनि छ भने यिनीहरू जुधे भने थुम्मा भन्छ माउ भेडालाई। थुम्माहरू जुध्न चाह्यो भने चाहिँ फेरि एकदम डेन्जर तरिकाले जुध्छन्, सिँगै भाँचिने गरी पनि। जे होस्, यो दृश्य धेरै सुन्दर लागिरहेको छ मलाई, सायद तपाईँहरूलाई पनि मन परिरहेकै होला।
आइज आइज सानो बाछा आइज आइज सानो बाछा आइज आइज सानो बाछा आइज सानो बाछा आइज आइज सानो बाछा।
हामी भेडाका बथानसँगै साउने डाँडातर्फको यात्रामा निरन्तर अगाडि नै बढिरह्यौँ। बाटोभरि घोडा र चौरीहरू पनि मस्त चरिरहेका थिए। यी स्वतन्त्र भएर चरिरहेका घोडा र चौरीहरूले मानिस आएको खासै मन पराउँदा रहेनछन्। नजिक नजिक जान खोज्दा टाढा टाढा भाग्दा रहेछन्। यो पाखाभरि अहिले चाहिँ भेडाहरू छरिभरि भइसकेका छन्। अब यिनीहरूको चरण क्षेत्र आइसकेको छ। यता नजिकै चर्छन् यिनीहरू। अब 2-3 महिनासम्म यिनीहरू यही क्षेत्रमा बस्छन्। यो भेडाको साउहरू पनि यतै आएर गोठ बनाएर यतै बस्नुहुन्छ। हामी साउने डाँडाको नजिकै पुग्नै लाग्दा भेडाहरू आफ्नो चरण क्षेत्रतिर लाखापाखा लागे अनि हामी हाम्रो गन्तव्य साउने डाँडातर्फ लाग्यौँ। तर मौसम धुम्मिन थाल्यो। माथि पुग्दा खुल्छ खुल्दैन कुनै भरोसा थिएन, किनकि मध्य बर्खाको समय थियो। तर मनमा पक्कै पनि मौसम खुल्छ होला भन्ने आशाका साथ हामी निरन्तर साउने डाँडातर्फको उकालो लाग्यौँ।
फुलको बगानबाट हामी यात्रा गर्दैछौँ। साह्रै रमाइलो छ यो क्षेत्रमा। यो फुल यति धेरै छ, यो परदेखि यता परसम्म यो फुलै फुल छ। यो ठाउँको एउटा छुट्टै सुन्दरता यो फुलले पनि प्रस्तुत गरेको छ र यो चाहिँ यहाँको रोइथाने फुल पनि भनिन्छ। र हामी साउने डाँडा जाँदैछौँ, अब यहाँबाट उकालो चढ्नुपर्ने हुन्छ। अनि यो पाखैभरि यो फुल फुलिरहेको सुन्दर दृश्य देखेपछि यसलाई कैद नगरी त जानै मन लागेन। ए के भन्नु र अब, कति सुन्दर छ कति। धुम्मिरहेको मौसमको पनि प्रवाह नै नगरी निरन्तर उकालै उकालो यात्रापछि हामी साउने डाँडामा आइपुग्यौँ। साउने डाँडा आइपुग्दा सायद साउने डाँडाले हामीलाई चाहेर नै होला मौसम मजाले खुल्यो। हामीले साउने डाँडाको दृश्यहरूलाई अवलोकन गर्ने अवसर पनि प्राप्त गर्यौँ। तर मौसम धेरै बेर चाहिँ खुलेन, केही क्षण खुल्यो, त्यसपछि फेरि धुम्मी गयो। त्यही केही क्षण खुलेको समयमा हामीले कैद गरेको दृश्यहरू तपाईहरूमाझ प्रस्तुत पनि गर्दैछु। भोजपुर जिल्लाको ट्याम्के मयु गाउँपालिका अन्तर्गत पर्ने साउने डाँडा, जसलाई मयुङ डाँडा पनि भनिन्छ, समुद्री सतहबाट 3333 मिटरको उचाइमा रहेको साउने डाँडा प्राकृतिक रूपमा सुन्दर छ। यसका काखहरूमा सयौंको सङ्ख्यामा चौरीगोठ, भेडीगोठ तथा घोडा पालन गर्ने मानिसहरू पनि बस्ने गर्नुहुन्छ। साउने डाँडा साँच्चै नै सुन्दर छ। मौसम खुलेको समयमा साउने डाँडाबाट मकालु हिमाल, त्यसैगरी कञ्चनजङ्घा, कुम्भकर्ण र सगरमाथा हिमाल समेतका श्रृङ्खलाहरू लहरै मुस्कुराइरहेको दृश्य देख्न सकिन्छ भने भोजपुर जिल्ला, सङ्खुवासभा जिल्ला, खोटाङ जिल्ला तथा तराईका विभिन्न भूभागहरू समेत देख्न सकिन्छ। हामी चाहिँ यो मध्य बर्खाको समय साउने डाँडामा आएको हुनाले ती दृश्यहरू तपाईहरूमाझ पस्कन चाहिँ सकेनौँ। जे होस्, मौसम नखुले पनि साउने डाँडाको काखमा आएर यहाँबाट देखिएको दृश्यहरू आफ्नो क्यामेरामा कैद गरी तपाईहरूमाझ पस्किने अवसर प्राप्त भयो। यो चाहिँ हाम्रो लागि निकै खुसीको कुरा पनि हो। र यो मयुङ क्षेत्रमा हजारौंको सङ्ख्यामा भेडा पालन गरेर बस्नुहुने दाईको जीवन कथाको बारेमा पनि आजको भिडियोमा हामीले प्रस्तुत गर्यौँ। आजको भिडियो समग्रमा तपाईहरूलाई कस्तो लाग्यो? मन परे अवश्य पनि सेयर गरिदिनु होला र लाइक पनि गरिदिनु होला। साथै तपाईहरूको कमेन्टको पनि प्रतीक्षा गर्दै आजको लागि यो भिडियोबाट अनि तपाईहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।